नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा स्टक वाच लिस्ट लिएर आएको छु र अब नेप्सेको त म एनालाइसिस दिइ नै राखेको हुन्छु र वाच लिस्ट एकचोटि हजुरहरूले पनि आफ्नो एनालाइसिस गरेर रिस्क म्यानेजमेन्ट गरेर स्टक लिन सक्नुहुन्छ। मेरो विचारमा चाहिँ यो वाच लिस्टमा छ र हजुरहरूलाई पनि राम्रो लागेको खण्डमा रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। ट्रेडिङ को लागि हेर्दै हुनुहुन्छ भने यो स्टक मेरो नजरबाट राम्रै देखिन्छ र म हजुरहरूलाई चाहिँ अब यसको टार्गेट र स्टप लस पनि भन्ने छु र टार्गेटमा टार्गेट र स्टप लसमा स्टप लस गर्नुपर्ने नै हुन्छ ट्रेडिङ कन्सेप्टबाट। यदि तपाईहरुले चाहिँ स्टप लस गर्न सक्नु भएन, भोलि अब अहिले 279.5 को ऊर्जा कम्पनी 150मा आइदियो भने मलाई त्यसरी त्यसको दोष चाहिँ नदिनु होला। मलाई त्यो चिजबाट चाहिँ धेरै डर लाग्छ हैन। र हामीले ट्रेडिङ अपर्च्युनिटी खोज्ने हो र हाम्रो सेयर ट्रेडिङ भनेको चाहिँ प्रोबाबिलिटीको गेम हो। त्यही भएर हामीले चाहिँ 5 रुपियाँ लस गर्ने 10 रुपियाँ कमाउने, 5 रुपियाँ लस गर्ने 10 रुपियाँ कमाउने, 5 रुपियाँ लस गर्ने 10 रुपियाँ कमाउने, त्यस्तो चाहिँ 10वटा ट्रेड लिनुभयो र 5वटा ट्रेड तपाईँको चाहिँ सक्सेस भयो, 5वटा ट्रेड चाहिँ फेल भयो भने अब 5वटा ट्रेडमा 10 रुपियाँ कमाउनु भएको छ भने त जित्यो नि त। तपाईँले 1 रुपियाँ लस गरेर 2 रुपियाँ कमाउनु भएको छ त 1 रुपियाँ त तपाईँले फाइदा खानुभएको छ नि त। त्यही भएर यो चाहिँ लस र विनको गेम हो। यसमा चाहिँ जहिले विन विन विनै हुन्छ भन्ने हुँदैन, लस लस लसै हुन्छ भन्ने हुँदैन, तर थोरै लस गर्ने धेरै गेन गर्ने, थोरै लस गर्ने धेरै गेनको हो गेम यो। त्यही भएर हजुरहरूलाई चाहिँ अब यो यसमा चाहिँ स्टप लस र टार्गेट पनि भन्ने छु र यो अनुसार आफ्नो रिस्क म्यानेजमेन्ट गरेर चाहिँ अगाडि बढ्नु होला है त साथीहरू। अब मैले चाहिँ जहिले पनि एनालाइसिस गर्ने क्रममा मन्थली चार्टदेखि सुरु गर्छु र हामीले हायर ट्रेन्ड हेर्नै पर्ने हुन्छ। हायर ट्रेन्ड बुलिस छ भने लोवर टाइम फ्रेममा हामी करेक्सनमा इन्ट्री गर्ने हो क्या। ब्रेकआउट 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 भन्छ, लोवर टाइममा ब्रेकआउटमा इन्ट्री गर्छ, स्वाट्ट तल झरेको हुन्छ। ब्रेकआउट 90% ब्रेकआउट त फेलै छ क्या। त्यही भएर हामीले चाहिँ हायर टाइम फ्रेमको बुलिसलाई लिएर चाहिँ लोवर टाइम फ्रेमको करेक्सनमा हामीले किन्ने हो। करेक्सन पनि कन्फर्म भइसक्यो, अब माथितिर जाने, अब नेक्स्ट हायर हाई चाहिँ हान्ने चान्स हुन्छ यसको भन्ने कन्फर्म भइसकेपछि बल्ल इन्ट्री लिन्छौँ क्या। हो, त्यसरी चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। ल साथीहरू, अब ऊर्जाको चाहिँ अब मन्थली चार्ट हेर्दाखेरि हाम्रो एउटा बेस बनाएको छ, यहाँ हेर्नु त बेस बनाएको छ हो मन्थली, र अहिले सानो बेस बनायो माथि नै। हेर्नुहोस् है, प्याटर्नले काम गर्दैन, प्याटर्नले काम गर्दैन, हल्ला फिजाएको छ बजारमा। प्याटर्नले कसरी काम गर्छ यसमै टेस्ट गर्नु नि तपाईँहरू, मैले भन्नै पर्दैन। यहाँ तपाईँको बेस अन बेस प्याटर्न भन्छ क्या, बेस अन बेस प्याटर्नमा हाई अर्जेन्सी हुन्छ र यहाँ इन्स्टिट्युसनल डिमान्ड हाई हुन्छ। र यहाँ तपाईँको अब यहाँबाट र्याली जान्छ भने यसले 40-50% को मुभ मजाले दिन सक्छ, तर 40-50% को मुभ आउनु अगाडि धेरैवटा हायर हाई हायर लो पनि बन्न सक्छ हैन। हायर हाई हायर लोमा डेली चार्टमा हेरेर चाहिँ हजुरहरूले किनबेच किनबेच गर्दै गर्दै जाँदा पनि हुन्छ। र अहिले मन्थली चार्टमा चाहिँ ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेर पनि रिटेस्ट गरेर यहाँको लिक्विडिटी लिएर माथि उक्लिसकेको छ, हेर्नुहोस् है। त्यस्तै यहाँ आरएसआई, हाम्रो चाहिँ आरएसआई भनेको चाहिँ अब यो मोमेन्टम इन्डिकेटर हो र यसमा स्पिड कति छ त, एक्सेलरेसन कति छ त, स्पिडको पनि डिफरेन्स बाई टाइम क्या, कति समयमा कति स्पिडले दौडिरहेछ यो, यसले एक्सेलरेसन जनाउँछ क्या, कति भाग्न सक्छ त यो भन्ने कुरा चाहिँ जनाउँछ। त्यही भएर आरएसआई 60 माथि गइसकेपछि आरएसआई थोरै बढ्यो भने पनि प्राइस धेरै बढिरहेको हुन्छ, धेरै एक्सेलरेसनले बढिरहेको हुन्छ क्या। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जुन जोनलाई हाम्रो साइडवेज जोन, मन्थली साइडवेज जोनको आरएसआई जुन थियो नि रेन्ज, त्यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ, यानि कि त रेन्ज सिफ्ट पनि भइसकेको छ मन्थली चार्टमा है साथीहरू।
र त्यसपछि हामी विकली चार्ट हेरौँ। म हावा न तावाको चाहिँ सेटअप देखाएर हजुरहरूलाई ट्र्याप गराउने, फसाउने त्यस्तो चाहिँ काम गर्दिनँ। रिस्क म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ, तर अब टुप्पो टुप्पोमा गएर किन्नुभयो भने त कसैको केही लाग्दैन। हामीले भनेको ठाउँमा चाहिँ किन्नुभयो भने र स्टप लस र टार्गेटमा चाहिँ बेच्न सक्नुभयो भने नाफा चाहिँ कमाइन्छ। हेर्नुहोस्, अब विकली चार्टमा पनि हाम्रो बेस बनायो, फेरि बेस बनायो, यहाँ ब्रेक गर्न सकेन र तल आएको थियो हैन। यहाँ ब्रेक गर्न सकेन, नेप्सेले साथ दिएन त्यतिखेर, नभए ब्रेकआउट गर्न सक्ने सम्भावना भइसकेको थियो, तर पनि तल झरो हैन। र यो चोटि चाहिँ ब्रेक गरेको छ, यो चोटि चाहिँ ब्रेक गरेको छ। अब हेर्नु, यत्रो महिनादेखि हैन हाम्रो चाहिँ साइडवेज बसेको, बेस बनाएर बसेको, अहिले चाहिँ ब्रेक गरेर रिटेस्ट गरेर पनि माथितिर जान आँटिसकेको छ। हालाकि अस्तिको क्यान्डल नराम्रो देखिएको छ हैन, तर यो म्यानिपुलेसन हुन सक्छ, म भन्छु हुन सक्छ है, तर ग्रिनमै क्लोज भएको छ र म्यानिपुलेसन हुन सक्छ। यो चाहिँ अस्ति नेप्सेले साथ नदिएर चाहिँ यसरी चाहिँ सेलिङ आएको हो क्या, नभए त त्यो भन्दा अगाडिको हप्ता त मजाले चाहिँ बुलिस सङ्केत दिइसकेको, 3 हप्ता घट्यो र अर्को हप्ता चाहिँ यहाँ लिक्विडिटी लिएर माथि गएर यो क्यान्डलको रेन्जभित्र पसिसकेको छ क्या है। भने अहिलेको तपाईँको फर्स्ट टार्गेट चाहिँ हामीले चाहिँ 312 को राख्न सक्छौँ, फर्स्ट टार्गेट 312तिरको राख्न सक्छौँ। स्टप लस भनेको तपाईँको चाहिँ यो 252तिर राख्दा हुन्छ। यदि यो स्टप लस पनि धेरै भयो भने हामी डेली चार्टको स्टप लस ठिकै छ, विकली अनुसार 9% को छ, ठिक छ है। यो अलि पोजिसनल टाइपमा खेल्न सकिन्छ क्या हो। स्टप लस चाहिँ हजुरको 255तिर राख्नु अनि 311तिर टार्गेट राख्नु भनेपछि कति भयो त नाफा भयो भने हामीलाई कति हुनसक्छ त? यहाँबाट 10% नाफा हुनसक्छ। घाटा भयो भने हामीलाई कति हुनसक्छ त? 7% हुनसक्छ। 1:1 हो, तर यहीँ गएर टार्गेट फिक्स टार्गेट होइन, यहाँ आधी बेच्नु, यहाँबाट माथि लाग्यो भने चाहिँ होल्डै गर्नु, यहाँबाट तल लाग्यो भने चाहिँ बेचिदिनु, नभए चाहिँ यो higher high higher low higher high higher low भनेपछि यहाँबाट माथि नै जान पनि सक्छ क्या, किनभने हायर हाई हायर लोको श्रृङ्खला बनिराखेको छ भनेपछि यहाँ कन्फर्मेसन दिएको छ, यहाँ दिँदाखेरि चाहिँ तपाईँको यो हायर हाईलाई तोडेर माथि नै बस्न सक्ने सम्भावना हुन्छ क्या हो। यसरी चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु होला। ल, अब डेली चार्टमा हेर्दाखेरि कति राम्रो चार्ट बनिरहेको छ हेर्नुहोस्। अब डेली चार्टमा तपाईँहरूलाई देखाउनु पर्यो भने अब डेली चार्टको higher high higher low higher high फेरि हायर लो हायर हाई बनाउने क्रममा जाँदैछ। यो हेर्नु, अस्ति ब्रेक माथि गइसक्यो हैन, माथि गइसक्यो, फेरि तल रिट्रेसमेन्ट गर्न आयो, अब तल आएर फेरि लिक्विडिटी लिएर माथि जाँदैछ। यो क्यान्डल, यो जुन ब्रेकआउट गरेको थियो मुभिङ एभरेजहरूलाई र यो चाहिँ क्रसओभर आएको थियो यो क्यान्डलले गर्दा, यो क्यान्डलभन्दा मुनि त क्यान्डल आएर पनि लिक्विडिटी लिएर माथि गइसकेको छ क्या है। भनेपछि अब तपाईँहरूले किन्नुहुन्छ भने अब किन्दाखेरि यो क्यान्डल मुनि स्टप लस राख्नु क्या, डेली क्यान्डल अनुसार चाहिँ यो क्यान्डलको मुनि राख्नुहोस् स्टप लस, 273मा स्टप लस राख्नु अनि टार्गेट चाहिँ 311 राख्नु। त हाम्रो कति भयो त यो यसको स्टप लस कति भयो त? यहाँ किन्नु, यहीँ किन्नुभयो अरे, ल 284तिरै किन्नुभयो भने पनि त 4-5, 4.5%को स्टप लस त छ हैन। अनि टार्गेट हाम्रो 10% छ, 10% भन्दा माथि नै पुग्छ हैन। भनेपछि यसरी ट्रेड गर्नुहोस् क्या। ल, मैले यो बाइसेल रिकमेन्डेसन दिएको होइन, आफ्नो रिस्कको आधारमा आफ्नो जोखिम वहन क्षमताको आधारमा चाहिँ ट्रेड गर्नुहोला। मैले भन्दैमा गएर हाम फाल्न जरुरी पनि छैन र मैले देखेको, मलाई लागेको हजुरहरू समक्ष पेस गरेँ। डिस्क्लेमर यही भयो। अब आफ्नो अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुहोला, मैले भनेकै आधारमा बाइसेल नगर्नुहोला है त साथीहरू। ल, यति भन्दै आफ्नो एनालाइसिसबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।